यो विषयमा विभिन्न सोसियल मिडियाको तर्फबाट मैले जान्न पाएको छु कि 12 तारिक केन्द्रीय गृहमन्त्रीले गोर्खाको समस्याको समाधान गर्ने उद्देश्यले एउटा मिटिङ बोलाएको छ भनेर। तर जुन प्रकारको चिठी को स्ट्यान्डर्ड छ, त्यो चिठीलाई हेर्दाखेरि गाउँतिरको ससानो पञ्चायततिर बोलाएको मिटिङ जस्तो मात्रै देखिन्छ, जसमा भारत सरकारको अशोक स्तम्भको चिन्ह पनि देखिएको छैन। अनि जुन प्रकारको लेटर हस्ताक्षर गरेको छ, त्यो एकदमै क्यारलेसली देखिएको कारणले गर्दा त्यो सायद एउटा बनावटी गेम प्लानभित्र म्याच फिक्स जस्तो मात्रै भएको हो। गएर सायद अफिसियली नभएर एउटा टी पार्टीसम्म गर्छ जस्तो प्रकारको फोर्सफुल्ली एउटा गृहमन्त्रीलाई अन्डरस्ट्यान्डिङमा लिएको भन्ने जस्तो मात्रै देखा पर्छ। त्यो कारणले गर्दा त्यो मिटिङ सायदै भारत सरकारको तर्फबाट हो भन्ने कुरा जुन प्रकारको हल्ला हुँदैछ, त्यो र्युमर मात्रै हो। त्यसले यथार्थमा गोर्खाहरूको हितको निम्ति यो बैठक हुँदैछ भन्ने कुरा सोच्नु बिल्कुल गलत ठहर गर्छ। किनभने जुन प्रकारको मिटिङ हुनुपर्थ्यो, अनि मलाई लाग्छ यो मिटिङ केवल बिजेपीको एलायन्सहरूको एउटा आउँदो इलेक्सन्सहरूलाई लिएर या त पहाडको विषयलाई लिएर एउटा स्ट्राटेजी कसो गर्नुपर्छ भन्ने मात्रै हो। यसले गोर्खाको फैसला गर्छ भन्ने कुरामा चाहिँ म विशेष यसलाई प्राथमिकता दिँदिनँ।
प्राय प्राय तपाईँको केन्द्रीय पार्टी महासचिव अमर लामाज्यूले भनिरहनु भएको छ, हाम्रो कालेबुङबाट निर्वाचित एमएलए हुनुहुन्छ, उहाँलाई पनि बैठकमा लगेको हुनुपर्छ भनेर डिमान्ड गरिरहेको छ।
होइन, लगिनुपर्छ भन्ने एउटा कुरा हो, एउटा क्लेम हो, तर उहाँहरूले लाँदैन। कारण के हो भन्दा यो बिजेपीकै एलायन्सहरूको बैठक मात्रै हो। त्यो कारणले गर्दा बिजेपी भित्रकै र बिजेपीसँगको एलायन्सहरूको एउटा फर्दर एउटा पोलिटिकल स्ट्राटेजीगत एउटा उयस मात्रै हो, यसलाई त्यो बैठक मात्रै भन्नु सक्छ, यसमा बोलाउँदैन। कारण हामीलाई बोलाइ पठाउँदाखेरि उनीहरूको पोल खोल्छ भन्ने त्रासले पनि हामीलाई बोलाउँदैन। अनि त्यो उनीहरूको पार्टीगत हो। त्यो कारणले गर्दा यसलाई गोर्खाको हितको निम्ति नभएर यो बिजेपीको एउटा एलायन्सहरूसँग विशेष बैठक हो। यसले गोर्खाहरूको भविष्य निर्धारण गर्छ भन्ने कुरामा कतै पनि हामी विश्वास गर्दैनौँ। त्यो ठाउँमा मिनट के लेखिन्छ सबभन्दा ठुलो कुरा भोलि उहाँहरू आफैले चाहिँ भित्र बैठक गरिसकेपछि अत्यन्तै राम्रो हो भनेर बाहिर निक्लिन्छ त्यो मिटिङमा। अनि उहाँहरू एकाअर्कामा सल्लाह गरेर भित्र चिया खानु पसेको मिटिङमा पसेरिकन एउटा महत्त्व गरेर बाहिर यसरी भनौँ है भनेर एकमुख भएर बाहिर निक्लेर एउटा स्ट्राटेजीगत कुराहरू चाहिँ भन्नु सक्छ। तर वाकईमा अफिसियली त्यो चिजभित्र केही भएको हुँदैन। त्यो डरले पनि बिजेपीदेखि अन्य अथवा बिजेपीको घोर विरोधी दलहरूलाई यसमा सामेल नगराएको पनि हो। सायद यो एउटा दसैँको माहौलमा एउटा दसैँको खर्च उठाउने सम्मानको भेटघाट हुनसक्छ या पार्टीलाई अलिक दरिलो बनाउने भेटघाट हुनसक्छ, तर यसले कुनै प्रमुखता गोर्खाको निम्ति राख्छ भन्ने कुरामा चाहिँ म हिजो पनि छुइनँ, आज पनि छैन र रहँदिनँ पनि। हेर्नुहोस्, यो बिजेपीले चलाएको भारत देशभित्र हामीले विभिन्न प्रकारको उहाँहरूको गतिविधिले हेऱ्यौँ। इभन अहिले युपीमा जुन घटनाहरू घटेको छ, कृषकहरूमाथि जुन अत्याचारहरू देखिँदैछ र भारतवर्षमा जुन प्रकारको राज बिजेपी आएपछि गरिएको छ, यसमा डेमोक्रेसी खोज्नु भन्ने कुरा नै भारतीय जनता पार्टीपट्टि डेमोक्रेसी खोज्नु भन्नु नै मूर्खता हो। यिनीहरू ढाँटसँग राजनीति गर्छ, किनभने 10 वर्षभन्दा बेसी भयो भारत, माफ गर्नुहोस्, गोर्खाहरूले बिजेपीलाई सघाएको, आजसम्म उहाँहरूले केही दिन नसकेकोले र उहाँमाथि यसरी आशा राख्नु अनि बिजेपीसँग हुनेहरूको पोलिटिकल हिजोको इतिहासलाई पनि अनि वर्तमानको क्रियाकलापलाई पनि हामीले हेऱ्यौँ भने त्यसले कुनै त्यस्तो प्रकारको आभास दिँदैन जसले पहाडमा डेमोक्रेसी उहाँहरूद्वारा बहाली हुन्छ अनि उहाँहरूद्वारा गोर्खाको भलाइ हुन्छ भन्ने कुरा कतै पनि छैन। त्यो कारणले गर्दा यसलाई सिरियस दिने नै मूर्खता हो। यो एउटा फुलपातीभित्रको एउटा शोभा यात्रा जस्तो मात्र हो। योभन्दा ठुलो महत्त्व राख्छ भन्ने कुरा चाहिँ मलाई केही पनि छैन। जस्ट एउटा उहाँहरूको फुलपाती यात्रा नै यसलाई भन्नुपर्छ। म शुभकामना दिन्छु उहाँहरू फुलपाती यात्राको निम्ति। योपालि मेला ग्राउन्ड कालिम्पोङ दार्जिलिङ छोडेर उहाँहरू दिल्लीतर्फको फुलपाती यात्रा।